अकबरे खोर्सानीको 10 कट्ठा जग्गामा खेती गर्छु, ल मसँग जग्गा छ, तर त्यो बेच्ने मार्केट त सरकारले व्यवस्थापन गर्नु पर्यो नि त। मेरो प्रश्न यो हो।
अकबरे खुर्सानी ठिक हो, एउटा सुगा बाहेक अरू कसैले अकबरे खुर्सानी चलाउला भन्नु पर्दैन। बाँदरले देख्ने बित्तिकै भाग्छ। त्यो यसो फुटाइ हेरेछ भने कहाँ कहाँ दल्छ त्यहाँ त्यहाँ पोलेर त्यसको सात पुस्तालाई पुग्यो। त्यति भएपछि मेमोरी पावरले काम गर्छ, त्यसपछि अकबरे खुर्सानी चलाउँदैन। त्यो 10 कट्ठा जमिनमा तपाईँले कागती लगाउनु भयो भने 10 लाखको आम्दानी गर्नुहुन्छ। केही गरौँ भन्दाखेरि यहाँ नभएको होइन। अघि प्यानलिस्ट ज्ञानेन्द्र कार्कीजीले भन्नुभयो, डाक्टर, पहिलो त अब हामी केही गर्छौँ भनेर रिस्क लिनु पर्यो, केही गर्नु पर्यो, केही गर्नु पर्यो र त्यो उत्साह राखेर गर्नु पर्यो। तर हामी अब सरकारको तर्फबाट भन्ने हो भने हामी विदेश जान पञ्चायतकाल त होइन नि यो पासपोर्ट नदिने। पञ्चायतकालमा पासपोर्टै दिँदैन थियो, बाहिर मान्छे जाँदैन थिए खासै। सम्पन्न सम्भ्रान्तहरूको सोर्स फोर्समा जाने हो। तर अहिले त्यस्तो जमाना होइन नि। अघि एकजना भाइले भन्नुभयो अस्ट्रेलियामा 3 लाख पाउँछ, यहाँ 50,000का लागि किन बस्छु? ठिक हो, बस्नुहोस् भने पनि तपाईँ बस्नुहुन्न। तपाईँले सेक्सन अफिसरको उपसचिवको कुरा गर्नुभएको छ, उपसचिव त्यही पनि लेटरल इन्ट्रीमा पायो भने, नत्र भने सेक्सन अफिसर लोकसेवा पास गर्यो भने, लोकसेवा पास गरेर मात्रै पनि हुँदैन, सिट सीमित छ, धेरैले जानिदिन्छन्, धेरै पास गर्छन्, इन्टरभ्यूमा पनि अलिक बढी आएका हुन्छन्। तपाईँले एन्सर गर्न नजानेर होइन, फेल गर्नै पर्ने भएको हुनाले इन्टरभ्यूमा फेल हुनुहुन्छ। पास गरौँ भने जागिर दिनु पर्यो, जागिरको ठाउँै छैन। त्यसो भएर प्रहरीमा के गर्छ, पहिले यसो हेर्छ, के न्यु खोजेर छाँट्छ। यति धेरै आएका हुन्छन्, थोरै सिटमा धेरै मान्छे आएको हुन्छ, यसो हेर्छ, एउटा न्यु खोजेर, छुनु पनि पर्दैन, केही गर्नु पर्दैन, पहिले एउटा न्यु खोजेर धेरै मान्छे त्यसरी हटाउँछ। बिहान भद्दा छ भन्छ कि के भन्छ कि खानै नपाएको कस्तो लिखुरे भन्छ एउटालाई, अर्कालाई खाना मात्रै जाने छ कि क्या हो, के भएको यस्तो ज्यान भन्छ, जे गरेर भयो भने हटाउँछ। थोरै राखेर अनि मात्रै कम्पिटिसन। यो सरकारी जागिरको धेरै भर नपरौँ, हामी सृजनात्मक बनौँ, उद्यमशीलता सुरु गरौँ। महिला दिदीबहिनीहरूलाई सुरु गर्नका लागि 15 लाख रुपियाँ पहिले नै हामीले सानो ब्याजमा चाहिँ 15 लाख दिने गरेका थियौँ। अहिले त युवाहरूलाई त 25 लाख दिने गरेको छ त, त्यसबाट सुरु गरौँ न। के सुरु गर्ने भन्ने कुरा पनि, के सुरु गर्ने भन्ने त्यसका लागि सहयोग सरकारले पुर्याइदिनुपर्छ। के सुरु गर्ने आइडिया नहुन सक्छ, त्यस कारण त्यो आइडिया चाहिँ सरकारले दिनुपर्छ। अनौठो लाग्छ कहिले कहिले, कहिले कहिले भनिदिन्छ कि तपाईँ यो काम गर्नुहोस् न त भनेर। मसँग एकजना बाबु जब गर्छु भनेर आए, के भन्छन् अनि खेती गरेन राम्ररी भने मैले। मेरा बाबुले खेती गरेका छन्, खेती गर्न त पढ्नु परेको थिएन, खर्च गरेर 25 वर्षको उमेर खर्च गरेर मास्टर्स गरेँ, अब खेतीमा जाने म। फार्मर भनेको दुनियाँभरि गौरवको विषय हो। फार्मर भनेको नेपालमा हेला होचो खिसी टिउरी जस्तोको विषय हुन्छ। फार्मर भनेको सानो कुरा होइन, यो विश्वको अन्नदाता हो, आफ्नै पनि अन्नदाता हो। हरेक मान्छेले दम्ब नगरे हुन्छ, घमण्ड नगरे हुन्छ। किसानले उब्जाएको उब्जनी बिना जीवन चल्दै चल्दैन, बाँच्नै सकिँदैन, जोसुकै होस्। त्यसकारण फार्मिङ, कृषि, फार्मर महान कुरा हो। त्यसलाई मोडर्नाइज ढङ्गले गरौँ न। हलै जोत्नुपर्छ भन्ने छैन, ट्र्याक्टर चलाउँ, मसिनीकरण गरौँ, आधुनिकीकरण गरौँ। यो मात्रै होइन नि त, हामी त नयाँ धेरै धेरै उद्योगहरू स्थापना गर्दैछौँ, नयाँ IT सेक्टरको, अरू ठाउँमा पनि प्रविधिको प्रयोग, विकासका लागि प्रविधिको प्रयोग, प्रविधिको प्रयोगले मल्टिपल कन्ट्रिब्युसन गर्छ प्रोडक्सनका लागि। त्यसकारण हामीले उच्च दरमा उत्पादन र उत्पादकत्व भनेका छौँ। यतापट्टि जाउँ, विदेश युवा जाने कुरा। म उहिले जर्मनीमा पुगेँ एकपल्ट। चीनले 50,000 विद्यार्थी जर्मनीमा मात्रै पढाउँदो रहेछ। जर्मनीले थप विद्यार्थी पढाउने कोटा दिन नसकेर अरू थप नपठाएको रहेछ। 50,000को कोटा पाएपछि 50,000 पठाएको रहेछ। अमेरिकामा त्यस्तै कति लाख पठाएको छ, अर्को ठाउँमा कति लाख पठाएको छ, अर्को ठाउँमा कति हजार पठाएको छ, बेलायतमा कति हजार, 50,000 लाख यस्तो पठाएको छ। र ती पढेर फिर्ता जान्छन्, आफ्नो देशमा काम गर्छ। आफ्नो देशमा र त्यहाँ पढेर त्यहीँ काम गर्यो भने बढी स्यालेरी आउँछ, आफ्नो देशमा गएपछि कम स्यालेरी आउँछ। तर हाम्रै देश 1965को कुरा गर्ने हो भने के हालत थियो सिङ्गापुर? पक्की घर थिए सिङ्गापुरमा? त्यस्तो हालत थियो नि त सिङ्गापुरको, त गरिब थियो सिङ्गापुर। यो 50 वर्ष अगाडिको कुरा, 40 वर्ष अगाडिको कुरा, 50 वर्ष अगाडिको कुरा गर्ने हो भने सिङ्गापुर गरिब थियो। ली कुवान युको कुरा गर्नुभयो अघि, गरिब थियो सिङ्गापुर, सानो देश छ, बन्दरगाह बाहेक वास्तवमा केही पनि छैन, खानेपानी पाउँदै पाउँदैन, मलेसियाबाट ल्याउनुपर्छ, त्यसमा पनि द्वन्द्व छ। अहिले सस्तोमा समुद्रको पानीलाई ड्रिङ्किङ वाटर बनाएर ठुलो आश्चर्यजनक काम गरेको छ उसले, त्यसमा पनि ठुलो सफलता प्राप्त गरेको छ। अहिले सिङ्गापुरको पर क्यापिटा हेरौँ त, इजरायल सानो देश छ, हतियारमा त्यत्रो लगानी छ, कति विकास गरेको छ, कति पैसा कमाएको छ। यो टेक्निक हो, पैसा कमाउने भनेको टेक्निक हो, तरिका हो। त्यो चिजमा हामी जानुपर्छ। हाम्रा उत्पादनहरूमा अलिक टेक्नोलोजी भ्यालु र मोडलिङ भ्यालु एड गर्न सक्ने गरी त्यस्तो उत्पादनमा हामी जानुपर्छ। अर्को कुरा, हामी यो यति ठुलो किन बढाएका छौँ भने अब हाम्रो दैलेखको ग्यास खानी 1 अरब 80 करोड, 1 अरब 80 करोड घनमिटर ग्यास, यसले सानोतिनो फरक पार्दैन अर्थतन्त्रमा, ठुलो आम्दानी हुन्छ र हामी ग्यास निर्यातक हुन सक्छौँ, ग्यास निर्यातक हुन सक्छौँ। यो अस्ति 23-24 को उत्पाद यत्तिकै भएको होइन। 23-24 को उत्पाद यो खालि सरकार परिवर्तनका लागि मात्रै होइन, सरकार परिवर्तनका लागि त हो नै, सुरु सरकार परिवर्तनबाट, तर यसको उद्देश्य बेग्लै हो। सरकार परिवर्तन त एउटा स्टेप हो, एउटा टर्निङ पोइन्ट हो, यत्तिकै होइन।